सो आज चाहिँ म घरको बारेमा कुरा गर्न गइरहेको छु। घर जहाँ चाहिँ हामीले मोस्ट अफ the time बिताउँछौँ, हाम्रो आधार फाउन्डेसन चाहिँ त्यहाँ डेभलप भएको हुन्छ। सो यो घर मैले धेरै सुने कि कसैलाई यो नर्क पनि भएको छ, कसैलाई स्वर्ग पनि भएको छ। सो यो होम अथवा यो फ्यामिली, सोसाइटी, यो हेभन हो कि हेल हो, यसको बारेमा कुरा गरौँ। लाइफको डिफ्रेन्ट फेज हुन्छ हैन, डिफ्रेन्ट एज हुन्छ, डिफ्रेन्ट एज सिचुएसनमा डिफ्रेन्ट किसिमको feelings, emotion, thought, belief system बन्छ। किनकि सानो बेला हामीलाई कुनै कुराहरू इम्पोर्टेन्ट लाग्थ्यो भने अहिले त्यो इम्पोर्टेन्ट लाग्दैन, हामीलाई त्यो अर्को कुराहरू इम्पोर्टेन्ट लाग्छ हैन। सानो बेला हामीलाई धुलोमा खेल्न, हिलोमा खेल्न इम्पोर्टेन्ट लाग्थ्यो अथवा आनन्द लाग्थ्यो भने अहिले हुन्छ नि जस्ट इन्जोय बिङ अलोन हैन, एक किसिमको यो मोमेन्टमा हुँदाखेरि हामी इन्जोय गर्छौँ। सो भनेको चाहिँ एउटा टाइम हुन्छ जहाँ चाहिँ एउटा व्यक्तिले चाहिँ एउटा यो घर चाहिँ नर्क हो भन्ने फिल गर्छ कि, लाइक स्पेसल्ली टिनेजर फेजमा। अब यही पिरियडमा सबैको हुन्छ भन्ने त होइन, तर युजुअल्ली यो पिरियडमा चाहिँ टिनेजरले चाहिँ एउटा होममा चाहिँ एउटा होमलाई चाहिँ एउटा हेल फिल गर्छ क्या। अब किन गर्छ त युजुअल्ली टिनेजरले चाहिँ एउटा यो घरलाई चाहिँ एउटा नर्क, फ्यामिलीलाई चाहिँ एउटा हुन्छ नि एउटा नर्कको रूपमा किन हेर्छ त, अथवा किन यो घर सोसाइटी छोडेर किन यति पर भाग्न चाहन्छ, किन यति एकान्त शान्तमा यसरी दौडिन यो संसार छोड्न चाहन्छ, किन घर छोड्न चाहन्छ त भन्दाखेरि पहिलो कुरा टिनेजरमा चाहिँ हाइली हर्मोन चेन्ज हुन्छ। अनि यो फ्लक्चुएसन हुँदाखेरि मेन्टल फ्लक्चुएसन हुँदाखेरि हर्मोनल डिसब्यालेन्सहरू फ्लक्चुएसन भइरहन्छ। अनि यति बेला चाहिँ हामीहरूको बिलिफ सिस्टम, थट, मेन्टालिटी र हाम्रो प्यारेन्ट्सहरूको, फ्यामिली मेम्बरहरूको अथवा हामीभन्दा म्याच्योर व्यक्तिहरूको थट अथवा सिस्टम मिल्दैन कि, सोच्ने बिलिफ सिस्टम मिल्दैन। उहाँहरूले संसारलाई अर्कै तरिकाले हेरिराख्नु भएको छ, किनकि तपाईँ उहाँ अर्कै मोमेन्टमा, अर्कै एज ग्रुपमा हुनुहुन्छ, हामी अर्कै एज ग्रुपमा छौँ। र टिनेजरमा चाहिँ युजुअल्ली मान्छेले चाहिँ हुन्छ नि फ्यामिलीसँग, फ्यामिली मेम्बरसँग उसको कुरा मिल्दैन कि, साथीभाइ खोज्छ हैन। ऊ चाहिँ मोस्ट अफ the time चाहिँ बच्चाहरू अथवा टिनेजरहरू, बालबच्चाहरू अथवा टिनेजर फेजको व्यक्ति चाहिँ, एउटा युवा अवस्थाको व्यक्ति चाहिँ युजुअल्ली घरमा हुँदा जस्तो ऊ चाहिँ साथीभाइमा अथवा यताउता कतै रमाउने, उ गर्ने, यताउता भिडमा रमाउने साथीभाइ खोज्छ कि। किन खोज्छ त भन्दाखेरि त्यहाँ एउटा विचारको एउटा चाहिँ अलिकति भेरिएसन आउँछ कि। फ्यामिली चाहिँ एउटा एक किसिमको ट्रेडिसनल भइदिन्छ, तर अहिले चाहिँ फ्यामिलीले चाहिँ, प्यारेन्ट्सहरूले चाहिँ पुरानै बिलिफ सिस्टम, कन्सेप्ट पक्रिएको हुन्छन्, तर फेरि यो संसार त एउटा फ्याक्ट स्टेबल छैन नि त, अनस्टेबल छ, चेन्जेबल छ, डाइनामिक छ, धेरै कुराहरू चेन्ज भइसक्यो, धेरै कुराहरू त के भनौँ अहिले म बोल्दा बोल्दै कति धेरै कुराहरू चेन्ज भइसके भनेपछि त यति फास्ट चेन्जिङ भइरहेको छ कि यो संसार। तर हाम्रो प्यारेन्ट्सहरूले चाहिँ एउटै कुराहरू, फ्यामिली मेम्बरहरूले चाहिँ एउटै कुराहरू, ट्रेडिसनल कुराहरू पक्रेर बसेको हुन्छन्, जुन कुरा चाहिँ अहिलेको एउटा मोडर्न सोसाइटीमा बाँचिरहेको बच्चा चाइल्डले चाहिँ त्यसलाई चाहिँ बिलिभ गर्न सक्दैन, त्यसलाई एक्सेप्ट गर्न सक्दैन कि। अनि त्यसपछि त्यहाँ एउटा जेनेरेसन ग्याप अथवा थटको चेन्ज, एउटा विचार, मेन्टालिटी, बिलिफ सिस्टमको चेन्ज हुन्छ, कुरा मिल्दैन, फिलिङ्स इमोसन मिल्दैन, विचार मिल्दैन, भावना मिल्दैन। र मान्छेलाई त फेरि हुन्छ नि, मान्छेलाई त के एक्लोपन जसलाई पनि फिल हुँदो रहेछ कि, जनावर होस् या वनस्पति होस्, एक्लोपन सबैलाई फिल हुन्छ। सो यो बेला चाहिँ मान्छेले बढी साथीभाइसँग उनीहरूको कुरा मिल्छ, किनकि एज ग्रुप उही हुन्छ, टिनेजरहरूको, चिल्ड्रेनहरूको लगभग लगभग युवाहरूको थट सिस्टम लगभग लगभग सेम हुन्छ। सो मोस्ट अफ the त्यो सेम हुने भएकाले उसले चाहिँ साथीभाइ खोज्छ कि, किनकि फ्यामिलीमा त त्यस्तो इन्भाइरोमेन्ट भएन। फ्यामिलीमा त एक किसिमको एउटा हुन्छ नि, एउटा स्ट्रिक्ट किसिमको इन्भाइरोमेन्ट फिल भयो भने त त्यहाँ त उसले आफूलाई एक्सप्रेस गर्ने, आफूलाई हुन्छ नि एउटा हिल गर्ने एउटा इन्भाइरोमेन्ट त पाउँदैन। अनि धेरै कुराहरू चाहिँ एउटा दबिरहेको हुन्छ, त्यो कहाँ एक्सप्रेस गर्ने त भन्दाखेरि त्यो कोसँग मिल्छ त त्यो विचार भन्दाखेरि त्यो चाहिँ मिल्छ साथीसँग, ल फलानुसँग फलानुसँग, किनकि ऊ पनि त्यही एज ग्रुपको हुन्छ, टिनेजर युथ हुन्छ, उसले पनि त्यही कुराहरू फेस गरिरहेको हुन्छ अनि त्योसँग मिल्छ। सो साथीभाइ चाहिँ एउटा एकदम बेस्ट बन्या हुन्छ कि यो टाइम पिरियडमा चाहिँ। र फ्यामिली चाहिँ एउटा नर्कको हेलको रूपमा, फ्यामिली, सोसाइटी, होम चाहिँ एउटा नर्कको रूपमा बसेको हुन्छ कि युजुअली टिनेजरमा। हुन त जब मान्छे बिचको कुरा मिल्दैन, विचार भावना समयअनुसार चेन्ज हुँदैन भने त नर्क जति बेला पनि फेल गर्न सकिन्छ, महसुस गर्न सकिन्छ। सपोज भनेको मैले चाहिँ लगभग 10 वर्ष 20 वर्ष पहिले पढेको कुरालाई नै पक्रिएको छु, अनि अब अहिले त बच्चाहरू धेरै चेन्ज भइसके, बच्चाहरूकै समय नै चेन्ज भइसक्यो भनेपछि उहाँहरूले अहिले फरक कुराहरू सिक्नुहुन्छ होइन, आधुनिक मोडर्न साइन्टिफिक कुराहरू सिक्नुहुन्छ। सो मैले त्यही कुराहरू पक्रेर बसेको छु, त्यही नै सत्य हो, अरू त सत्य नै हुन सक्दैन। अहिले त मैले त पढे हो, मैले त इक्जाममा लेखेर पास भए हो, म त खतरा हो होइन, फर्स्टै ल्यायो अथवा केही नै ल्यायो, तैँले भर्न हुन्छ भनेर त्यो पक्रेर बस्यो भने उसँग विचार मिल्दैन कि। हामी चाहिँ त्यही कुराहरू पुरानो ट्रेडिसनल कुराहरू पक्रेर हिँड्छौँ, जसले गर्दाखेरि अहिले नयाँ सोसाइटीको एउटा हुन्छ नि मोडर्न इन्भाइरोमेन्टसँग, एटमोस्फियरसँग त्यो म्याच हुन जाँदैन कि। त्यहाँ चाहिँ so most of the parents र एउटा चिल्ड्रेनहरूले चाहिँ जेनेरेसन ग्याप फेस गरिरहेको हुन्छ। अनि यहाँनिर चाहिँ एउटा घर चाहिँ एउटा नर्कको रूपमा विकास हुन्छ कि होइन, किनकि अब प्यारेन्ट्सहरूले अथवा सिनियर व्यक्तिहरूले चाहिँ आफ्नै बिलिफ सिस्टम अथवा एउटा ट्रेडिसन पक्रिरहेको हुन्छ भने अहिले समय त त्यस्तो भएको हुँदैन नि त, समय त चेन्ज भइसकेको हुन्छ होइन, कति धेरै कुराहरू परिवर्तन भइसकेको हुन्छ। सो त्यो कुराहरूलाई एक्सेप्ट गर्न सक्दैन कि। तर त्यही हो, मान्छेले त एक्सेप्ट ढिलो चाँडो गर्नै पर्छ, आज होस् या भोलि गर्नै पर्छ। जस्तो तपाईँ जति म खतरा हुँ, जति जे हो भने पनि तपाईँले आफ्नो मृत्युलाई एक्सेप्ट गर्नु नै पर्छ कि हुन्छ नि। तपाईँ जति आज खुसी हुनुहुन्छ, जति तपाईँ एकदम हुनुहुन्छ, तपाईँले दुःखी हुनु नै पर्छ कि होइन। यो छैन कि ओ म खुसी भएको थिएँ अब म दुःखी नै हुँदैन, त्यस्तो छैन कि। सो हुन्छ नि, you have to face the tear also कि, आँसु पनि फेस गर्नुपर्छ कि तपाईँले। यस्तो त हुँदैन कि ओहो मेरो लाइफभरि नै हाँसो नै हाँसो हुन्छ, त्यो हुँदैन होइन। त अहिले चाहिँ हामीले एउटै कुरा पक्रेर बसेका छौँ, तर अहिले संसार चाहिँ चेन्ज भइसक्यो, त्यो कुरालाई हामी एक्सेप्ट गर्न सक्दैनौँ। त्यहाँनिर चाहिँ एउटा बिलिफ सिस्टम विचार मिल्दैन, अनि चाहिँ एउटा कुरा मिल्दैन। कुरा कोसँग मिल्छ त भन्दाखेरि एउटा साथीसँग मिल्छ। सो साथीसँग एकदम आफ्नो एकदम क्लोजनेस हुन्छ कि वाह, my best friend is my very best, उसले मलाई बुझ्छ, उसका कुराहरू मेरा विचार भावनाहरू मिल्छन् भन्दाखेरि सेम एजमा चाहिँ पासिङ भइरहेको छ। सो फ्यामिलीसँग, सिनियरसँग, प्यारेन्ट्ससँग नमिलेको कारण त्यही हो कि चिल्ड्रेनहरू चाहिँ यो एटमोस्फियरमा चाहिँ एडप्ट भइसके, चेन्ज भइसके, तर उहाँहरूले चाहिँ पहिलाकै बिलिफ सिस्टमहरू चाहिँ पक्रेर बस्नु भएको छ, जुन चाहिँ अब आउटडेटेड भइसक्यो, सकिसक्यो। अब मोस्ट अफ the हेर्ने हो भने जस्तो अहिले सबै हात हातमा तपाईँको स्मार्टफोन, एन्ड्रोइड फोन छ कि होइन, राम्रो न त्यो आफ्नो ठाउँमा छ, जति हजारको त्यो मतलब भएन, तर युजुअल्ली चाहिँ अब यो छ कि यो चेन्जेबल भइसक्यो होइन। अब सबैको मोबाइलमा वाइफाई चल्छ, फेसबुक चल्छ, नेट चल्छ होइन, सब चल्छ होइन। भनेको पहिले त एउटा होइन तपाईँको 1 GB memory लाग्ने मोबाइल पनि थियो कि, अथवा मेमोरी नै नलाग्ने मोबाइल, बटनवाला मोबाइल थियो कि, त्यस्तो जमाना पनि त थियो नि त। त्योभन्दा कस्तो थियो कस्तो थियो त्यो त मलाई पनि थाहा छैन, भनेको त्योभन्दा झन् थियो। सो मैले त्यही बटनवाला नै पक्रिनुपर्छ अथवा बटनवाला ठिक हो भन्नु हुन्छ, चेन्ज हुनु पऱ्यो कि टाइम टु टाइम होइन र। चेन्ज भइरहेछ कि, टाइम चेन्ज भइरहेछ, समय चेन्ज भइरहेछ, योसँग परिवर्तन हुन सक्नु पऱ्यो कि होइन। तपाईँले सोच्नु भएको छ कि म भात मात्रै खान्छु, तपाईँको परम्परा छ भात मात्रै खाने, के त भोलि जिन्दगीले तपाईँलाई रोटी खाने अवस्था पनि ल्याइदिन सक्छ, अनि तपाईँले चेन्ज हुनु पऱ्यो कि परेन? पऱ्यो नि। अनि तपाईँ भातै पक्रेर बस्नुहुन्छ त, भात छैन भने के गर्नुहुन्छ? ल भातको महामारी लाग्यो, अनि तपाईँ त ओहो भातै खाने मान्छे हो, म त रोटी खाँदैन भन्नुहुन्छ। त्यो टाइमसँग एक्सेप्ट गर्नु पऱ्यो कि, नत्र हुन्छ नि एउटा स्ट्रगल फर एक्जिस्टेन्स। यो जसले समयसँग परिवर्तन गर्न सक्दैन, आफूलाई चेन्ज गर्न सक्दैन, त्यो मान्छे एक्सपायर हुन्छ कि होइन। किनकि यो संसार, यो एक्जिस्टेन्स त परिवर्तनशील छ नि त। हिजो जे सत्य थियो आज छैन कि, आज म जे भन्न सायद त्यो पछि सत्य पनि हुँदैन होला होइन। मैले एउटा ट्रुथ कुराहरू, एउटा सत्य, शाश्वत सत्यलाई पक्रेर भनेको छु भने त exactly that will be the similar. तर बाहिरको संसारको कुराहरू, बिलिफ सिस्टम यी त चेन्ज भइरहेको छ नि त। नलेजहरू बाहिरको संसारबाट 25 वर्ष अगाडि के नलेज थियो, तर अहिले के नलेज भयो। 25 वर्ष अगाडि एउटा थ्योरी थियो, अहिले अर्कै थ्योरी छ। सो यो बाहिरको नलेज कुराहरू यो त्यो चेन्ज हुन्छ कि, तर एउटा सत्य कुराहरू चाहिँ एउटा शाश्वत सत्य That is the fact के। त्यो कुराहरू हुन्छ। सो हुन्छ नि। अनि युजली चाहिँ टिनेजरमा चाहिँ व्यक्तिहरूलाई चाहिँ हेल फिल भइरहेको हुन्छ। अनि अब हेभन फिल कस्तो कति बेला हुन्छ त भन्दाखेरि हेल र हेभन भन्ने कुरा खासै फरक कुरा चाहिँ होइन कि, एउटै कुरा हो, एउटै सिक्काको दुई पाटा जस्तै हो। तपाईँले दुःख भोग्नु भएको थियो भने तपाईँले सुख पनि भोग्नुहुन्छ कि होइन, त्यो पल्टिन्छ कि। सो कुनै फरक कुरा होइन। तपाईँ दुःखी हुन सक्नुहुन्छ भने तपाईँ यसको मतलब खुसी पनि हुन सक्नुहुन्छ है। तपाईँले घरलाई नर्क फिल गर्नुभयो भने यसको मतलब तपाईँ स्वर्ग पनि फिल गर्न सक्नुहुन्छ। It is all about your system कि तपाईँको आफ्नो मेन्टालिटी, इनर वर्ल्डको सिस्टम कसरी डेभलप गर्नुभएको छ, बिलिफ सिस्टम के पक्रेर बस्नु भएको छ भन्ने कुरा हो। सो संसारलाई चाहिँ एउटा डाइनामिक चेन्जेबल फर्ममा हेर्नुभएको छ एन्ड यदि तपाईँ टोलरेन्स गर्न सक्नुहुन्छ, एडजस्ट गर्न सक्नुहुन्छ एन्ड you can accept भने त you will be fine wherever you go, चाहे त्यो घर होस् या चाहे त्यो मसान घाट होस्, जहाँ पनि you will enjoy the moment. So त्यही हो, मलाई चाहिँ फ्लेक्जिबल हुनुपर्छ जस्तो लाग्छ मान्छे चाहिँ। यो होम घर चाहिँ एउटा हेल कि हेभन एकदमै एकदम सर्टेन टपिक हो कि, त्यही भएर यसको बारेमा चाहिँ मैले केही बोल्नु नै पर्छ जस्तो लाग्यो मलाई चाहिँ, लाइक होइन। सो हेल र हेभन त्यो कुनै एकदम धेरै डिफ्रेन्ट भएको कुरा होइन, एउटै सिक्काको दुई पाटा जस्तै हो। सो तपाईँले हेल फिल गर्नु भने हेभन फिल गर्न सक्नुहुन्छ। It's all about your system and your belief system, thought, everything. So मलाई मान्छेहरू चाहिँ टाइमसँग फ्लेक्जिबल हुनुपर्छ जस्तो लाग्छ कि, केही पनि कुराहरू पक्रिने हुँदैन कि, किनकि संसारमा केही पनि कुराहरू पर्मानेन्ट छैन नि त होइन, स्थिर छैन नि त होइन। सो फ्लेक्जिबल हुनुपर्छ मान्छेले, एडजस्ट हुन सक्नुपर्छ, एक्सेप्ट गर्न सक्नुपर्छ होइन। 5 वर्ष अगाडि मेरो सोच त्यस्तो थियो भने अहिले पनि त्यस्तै हुनुपर्छ भन्ने के छ, चेन्ज हुनु पऱ्यो त, समय चेन्ज भयो त हो होइन र। यति हाम्रो कोर्स कति चेन्ज भयो कति होइन, नलेजहरू, विज्ञान प्रविधि कति मोडर्न मोडर्न कुराहरू, कति साइन्टिफिक कुराहरू कति डेभलप, मैले चेन्ज हुनु पऱ्यो कि परेन? पऱ्यो नि समयसँग। अनि हामी चाहिँ सोचिरहन्छौँ ल मैले चाहिँ यस्तो फेस गरेको थिएँ, ल तैँले पनि यस्तै गर्नुपर्छ हो। सो नर्क यहाँनिर क्रिएट हुन्छ कि, किनकि मैले चाहिँ यो पक्रेर बसेको छु, तैँले पनि यही पक्रिनुपर्छ भन्न थाल्यो भने त त्यो त विचारमा फरक पनि आइहाल्यो नि होइन र। सो त्यति बेला मान्छेलाई चाहिँ एउटा विचार कोसँग मिल्छ त भन्दाखेरि त्यही एजको एटमोस्फियर फेस गरिरहेको मान्छेसँग मिल्छ, फ्यामिलीसँग मिल्दैन। सो त्यहाँ चाहिँ नर्क फिल हुन्छ। सो त्यही हो, प्यारेन्ट्सहरूले, सोसाइटीले, फ्यामिली मेम्बर सबैले चाहिँ उहाँहरू त म्याच्योर हुनुहुन्छ नि त, लाइक हुन्छ नि, अब सानो बच्चा हो, लगभग इम्याच्योर छ, युथ छ, टिनेजर छ, 20-22 वर्षको, हुन त लगभग त्यो पनि एउटा काँचो रगत नै हो भन्छन् होइन। त्यो पनि लगभग लगभग 18+ भएपछि लगभग लगभग अब अलिकति डेभलप हुँदैछ भन्ने कुराहरू बुझिन्छ। तर पनि अब युवा अवस्थामा 20-22 वर्ष भनेको एउटा काँचो रगत नै हो होइन, ठ्याक्क एकदमै बेहोसीमा भइहाल्ने तातो खुन भन्छन् नि होइन। सो तर प्यारेन्ट्सहरू त एकदमै बुझेको मान्छे हुनुहुन्छ नि त, उहाँले त धेरै कुराहरू फेस गर्नुपर्छ, उहाँ चाहिँ म्याच्योर हुनुहुन्छ, मोर म्याच्योर हामीभन्दा। सो उहाँहरूले चाहिँ अलिकति फ्लेक्जिबल हुनुपर्छ कि अथवा एडजस्टेबल हुनुपर्छ कि, टोलरेन्स गर्न सक्नुपर्छ कि, एक्सेप्ट गर्न सक्नुपर्छ कि, र आफूलाई चेन्ज गर्न सक्नुपर्छ कि जस्तो मलाई लाग्छ। र तपाईँ आफू गर्न सक्नुहुन्न भने, तपाईँ आफूलाई चेन्ज गर्नमा यति नै दिक्कत छ, प्रब्लम छ भने तपाईँ आफ्नो चाइल्डलाई सिकाउनुहोस् कि you have to be change होइन। यो गर, यो नगर, यो नगर नगर भन्न भने के चाहिँ गर्ने, एउटा सत्य चिज पत्ता लगाइदिनु भयो भने, उसलाई चिनाइदिनु भयो भने उसले के गर्ने नगर्ने आफै पत्ता लगाइहाल्छ कि, तपाईँले भन्नु पर्दैन। सो एउटा चिज पत्ता लगाउनु, उसलाई चाहिँ एउटा हुन्छ नि एउटा इन्भाइरोमेन्ट एटमोस्फियर दिनुहोस्। सो के गर्ने के नगर्ने he will decide by himself होइन। सो त्यही हो, हेल र हेभन पनि टाढाको कुरा होइन, यतै हो, यही संसार नै हेल हो, यही संसार नै हेभन हो। जान्यो बुझ्यो, सत्य चिजलाई चिन्न सकियो, आफ्नो अस्तित्व आफ्नो संसारलाई चिन्न सकियो भने यही नै हेभन हो जस्तो मलाई लाग्छ कि। तर यो बाहिरी संसारको कुरा जुन चाहिँ टेम्पोररी छ, क्षणिक छ, त्यो कुरामा चाहिँ आफूलाई राख्ने हो भने त यहाँ जस्तो नर्क फेरि कतै हुँदैन है। मरेपछि मान्छे भन्छ नि स्वर्ग नर्क, मलाई त्यस्तो चाहिँ लाग्दैन।
नर्क भन्ने कुरा मरे त सक्यो नि, होइन र? सो स्वर्ग र नर्क फिल हुने भने त अहिले हो नि, होइन? जसले चाहिँ जिन्दगीको गलत बाटो पक्रिएको छ, जिन्दगी जिउने एउटा गलत बाटो पक्रिएको छ, उसले चाहिँ नर्क फेस गरिरहेको छ। तर होइन, जसले चाहिँ एउटा हुन्छ नि सत्य चिज, एउटा ट्रुथ, शाश्वत सत्य भन्छौँ नि हामी, युनिभर्सल ट्रुथ के, त्यो कुराहरू पक्रिएको छ, लाइफको एउटा एक्जिस्टेन्स यो अस्तित्वमा समाहित छ, यो प्रकृतिसँग आफूलाई स्वतन्त्र रूपमा छोडिदिएको छ, यो अस्तित्वलाई एकदमै प्रेम गरिरहेको छ भने त सकियो नि, होइन? यो अस्तित्वभन्दा ठुलो को छ र, होइन? केही छैन नि त। सो स्वतन्त्र रूपमा जसले आफूलाई अस्तित्वमा छोडिदिएको छ, वर्तमान मोमेन्टमा जिरहेको छ भने त सो हेभन त यतै फिल भइरहन्छ। सो र अर्को कुरा प्लस बच्चा बन्न सिक्नुहोस्, बच्चा भन्दा एकदमै आनन्द छ। सो एज you know कि अहिले हामी यति म्याच्योर भएर पनि we still want to be child. So there is a huge joy, pleasure in being child. So तपाईँलाई म्याच्योर बन्ने, ठुलो मान्छे बन्ने जमानाले सिकाइहाल्छ, कहिलेकाहीँ बच्चा बन्न पनि सिक्नुहोस् है त। सो त्यही हो, home is all about the hell or heaven, it all depends upon you and the people who are living with you, होइन? उहाँहरूको सोच र तपाईँको सोच कसरी डेभलप गर्नुभएको छ भन्ने कुरा हो। त्यो मिल्यो अथवा तपाईँले एउटा सत्य चिजलाई एउटा आफूलाई फ्लेक्सिबल बनाउन सक्नुभयो, आफूलाई एडजस्ट गर्ने एउटा शक्ति विकास गर्न सक्नुभयो, टोलरेन्स गर्न सक्ने भन्नुभयो भने you will feel the heaven here. तर होइन, तपाईँ चाहिँ एउटै कुरालाई पक्रिनु भएको छ, 20-30 वर्ष पहिलेको कुरालाई अहिले पक्रिनु भएको छ, समय कहाँ चेन्ज भइसक्यो, होइन? पहिले कस्तो कस्तो डिजिटल घडी थियो, अनि मतलब एनालग घडी थियो, सुईवाला काँटावाला, अहिले यो डिजिटल आयो। अहिले त डिजिटल होइन, स्मार्ट घडी आइसक्यो, होइन र? अब घडीमै पुरै मोबाइल छ कि, पुरै त्यहीँ ब्लुटुथ चल्छ, त्यहीँ वाट्सएप के के चल्छ, मैले हेरेको थिएँ। सो पहिला काँटावाला थियो, फेरि यो डिजिटल यो अङ्कवाला आयो, अहिले अब पुरै स्मार्ट वाच भन्छ, फेरि त्यहाँ सब हुन्छ कि, होइन? तपाईँ मोबाइल जस्तै भइहाल्यो, गाना बज्छ, ब्लुटुथ चल्छ, सब चल्छ भनेको चेन्जेबल भइरहेछ। सो यो समयसँगै चेन्जेबल हुने हो। So my message is to be flexible and changeable with this, किनकि एउटै कुरा पक्र्नलाई यहाँ एउटा केही पर्मानेन्ट चिज छैन कि बाहिरको संसारमा। सो पक्राउनुहुन्छ भने एउटा आफैभित्रको एउटा सत्य चिज छ, त्यो पक्रिनुहोस्। तर संसारमा चाहिँ केही त्यस्तो पर्मानेन्ट चिज छैन कि जसलाई चाहिँ पक्रिएर बसियोस्। यहाँ परिवर्तन भइरहन्छ हरेक चिजहरू कि। यहाँका जति पनि ज्ञान छन्, नलेज छन्, तपाईँहरूले लिनुभयो, त्यो सब परिवर्तन हुन्छन्, जान्छन् ती परिवर्तन हुन्छन्, परिवर्तन भइसके, एकछिनमै भइरहेको छन्। अहिले म बोलिरहेको छु, कतिपय कुराहरू, कति थ्योरीहरू चेन्ज भइसक्यो होला, अब मलाई कहिले थाहा हुने हो, होइन? म त फेरि पुरानै पक्रेर बस्यो भने त मलाई तनाव भएन त। समय चेन्ज भइरहेछ, अपडेटेड हुनु पऱ्यो, फ्लेक्सिबल हुनु पऱ्यो, एडजस्टेबल हुनु पऱ्यो, टोलरेन्स गर्न सक्नु पऱ्यो, एक्सेप्ट गर्न सक्नु पऱ्यो। आफूले त्यहीमै पक्रेर बस्ने होइन नि त। So just you have to be changeable according to the time, because you know this time and this world is very changeable and dynamic. You have to change yourself. त्यही भन्न चाहन्छु। सो त्यही हो, तपाईँ चाहिँ आफूलाई फ्लेक्सिबल बनाउनुहोस् अनि तपाईँ चाहिँ यो मोमेन्टलाई चाहिँ इन्जोय गर्न सिक्नुहोस् and you will feel the heaven, होइन? So thank you so much everyone for watching me it. अर्को भिडियोमा चाँडै भेटौँला। Be happy, be healthy, take care. Om Shanti.